नमस्कार, कान्तिपुर समाचारमा आज जाजरकोट भूकम्प पीडितको अवस्था बुझेर आएको संसदीय समितिले हिउँदभित्रै अस्थायी आवासको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सरकारको प्रतिक्रिया के छ, यसबारेको समाचार हामीसँग छ। बढ्दो चिसोले आक्रान्त भूकम्प पीडित बिरामी पर्न थालेपछि महामारीको जोखिमसँगै शनिबारको स्वास्थ्य सल्लाहमा पाचन सम्बन्धी समस्याको कारण र बस्ने उपाय। देश बाहिरको प्रसङ्गमा इजरायलले आक्रमण बढाएपछि गाजामा अस्पताल सेवा नै बन्द र खेलकुदमा विश्वकप क्रिकेट अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। जाजरकोटका 11,000 भन्दा बढी भूकम्प पीडितको त्रिपाल समेत पाएनन्। ज्वरो, झाडापखाला र श्वास प्रश्वासका बिरामी बढे, प्रभावित क्षेत्रमा महामारीको जोखिम। 22 विमानस्थल चलाउनै नसकेको सरकारले विराटनगरबाट नजिकैको धरानमा अर्को थप्न अध्ययन थाल्यो। हवाई क्षेत्र दिगो नहुने विज्ञको दाबी, निजगढलाई पनि अघि बढाइने। यमपञ्चकको पहिलो दिन काग तिहार मनाइयो। लक्ष्मी पूजा भोलि। भक्तपुरका कुमाले समुदायलाई माटोका पाला बनाउन भ्याई नभ्याई। इजरायलको आक्रमणपछि गाजाका अस्पतालहरू प्रभावित। अल-सिफाको आइसीयु र बालरोग सेवा स्थगन। गाजाको स्वास्थ्य प्रणाली नै धराशायी भएको रेडक्रसको टिप्पणी। र टी–ट्वेन्टी सिरिज खेल्न हङकङ जाने नेपाली महिला टोलीको विदाई। इन्दु वर्माको कप्तानीमा हुन लागेको पहिलो अन्तर्राष्ट्रिय सिरिज जित्ने नेपालको लक्ष्य। भूकम्प गएको 9 दिन भइसक्दा पनि जाजरकोटका सबै पीडितले अझै त्रिपाल समेत पाउन सकेका छैनन्। जाजरकोटमा 23,429 थान मात्रै त्रिपाल वितरण भएको सरकारी तथ्याङ्क छ, जबकि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 9,794 घरको अस्तित्व नै छैन भने थप 24,707 घर बस्न नमिल्ने अवस्थामा छन्। 34,500 भन्दा बढी घर प्रभावित भएको जाजरकोटका विकट स्थानमा अझै पनि सामान्य त्रिपालसम्म पुग्न नसकेको हो।
पाल दिने पाल कसैले पाएन, कसैले पाछन्। ऊ त्यहाँ 3 जनाको घरकाले त्यो एउटै पालमा त्यो बसिरहन् के, त्यहाँ पालै देखाएनन् यहाँ।
4 महिनाको बच्चा हामी चेपेर खाना बस्न पऱ्यो, सबै त्यहाँ भित्रबाट निकाल्ने अवस्था पनि कुनै पनि केही पनि छैन।
तपाईँहरूलाई खाद्यान्न दिएन रातमा, एउटा त्रिपाल मात्र हो।
ए तिरपाल र 2 मिटर म्याट मात्र दिएको छ।
भूकम्पले अधिकांश घर भत्काएको कुसे गाउँपालिकामा अहिलेसम्म 2653वटा मात्रै त्रिपाल पठाइएको छ, जबकि यो गाउँपालिकामा 23,500 जनसङ्ख्या छ। छेडागाड नगरपालिकामा 939 थान त्रिपाल पुगेको सरकारी तथ्याङ्क छ।
छिटफुट रूपमा कहीँ कतैका घटनाहरू त्यस्तो चाहिँ सुन्ने पनि गरेका छन्। ती सुनिएका घटनालाई हामीले तत्कालै करेक्सन गराएका छौँ। उहाँहरूलाई चाहिँ निरन्तर अनुगमन गरेर करेक्सन पनि गराइरहेका छौँ र अहिलेसम्म राहत वितरण चाहिँ राम्रै हिसाबले भइरहेको छ।
छिमेकमा रहेका अधिकांश घर बस्न योग्य नभएको, नजिकै सुरक्षित सार्वजनिक भवनहरू पनि नरहेकाले जाजरकोटका भूकम्प पीडित चिसोले बिरामी पर्न थालेका छन्। जिल्लाभरि 23,000 थान त्रिपाल वितरण गरेको सरकारले 6,700 बोरा मात्रै चामल पुर्याएको छ, जबकि अधिकांश परिवारको खाद्यान्न भग्नावशेषमा पुरिएको छ। चिसोको समयमा 17,000 थान ब्ल्याङ्केट र 2200 थान सिरक वितरण गरिएको छ। जिल्लामा निजी संस्थाबाट पुगेको राहत पनि पहुँचका आधारमा वितरण भएकाले समस्या भएको पीडितको गुनासो छ। जाजरकोट केन्द्र भएर एक साता अघि गएको भूकम्पले जाजरकोटमा 9,186 र रुकुम पश्चिममा 9,468 घरधुरी विस्थापित भए। खुल्ला आकाशमुनि बसिरहेका बेला मुस्किलले पाएको त्रिपालले उनीहरूलाई केही राहत त दियो, तर पानी परेपछि बढेको चिसोलाई त्रिपालले पनि थेगेको छैन। बालबालिका तथा ज्येष्ठ नागरिकमा स्वास्थ्य समस्या देखिन थालेको छ।
यो चिसो मौसममा त्रिपाल मुनि दैनिकी गुजार्न बाध्य भएका रुकुम पश्चिम र जाजरकोटका भूकम्प पीडितको स्वास्थ्यमा विभिन्न समस्या देखिन थालेका छन्। दिनदिनै बढिरहेको चिसो र खानपान नमिल्दा दैनिकी कष्टकर बन्न थालेको छ। खास गरी ज्येष्ठ नागरिक, महिला, बालबालिका र दीर्घरोगीहरूलाई यस प्रकारको जोखिम बढी छ।
3 महिना भयो बाबु किन चिसो नहुनु, अब समय यस्तै भयो। चिसो समयमा चिसो नहुने, अब त्यस्तो बाबुलाई चिसोले एकदम बढ्छ, त्यो पानी मात्रै दिशा गराउँछ।
खोकी लाग्ने अनि घाँटी दुख्ने त्यस्तै देखिएको छ चिसोले गर्दा।
भूकम्प गएको एक साता बित्दा पनि सबै पीडित समक्ष ओत लाग्ने त्रिपालसम्म पुगेको छैन। सुरक्षित बसोबासको प्रक्रिया कहिले सुरु हुन्छ निश्चित छैन। यस्तोमा झाडापखाला, रुगाखोकी, ज्वरो लगायतका समस्या लिएर स्वास्थ्य संस्था पुग्ने पीडित बढ्न थालेका छन्।
चिसोको कारणले गर्दा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या बढी लिएर आइरहनु भएको छ, जस्तै कि रुगाखोकी होइन, बच्चाहरूमा निमोनियाको केसहरू, अनि पहिलेदेखि क्रोनिक बिरामी जसको दमहरूको केसहरू छ, त्यस्तो केसहरूले चाहिँ अलिकति बढी च्यापेर यहाँ हामी कहाँ आइपुग्नु भएको छ।
प्रतिकूल मौसमका साथै खानपान र आराममा ध्यान नदिँदा अहिले सामान्य रूपमा देखिएको स्वास्थ्य समस्या आगामी दिनमा थप बढ्न सक्ने जोखिम छ। चिकित्सकहरूले यसका लागि पहिला व्यक्ति स्वयं नै चनाखो हुनुपर्ने भन्दै गाह्रो भएमा तत्काल स्वास्थ्य संस्था पुग्न सुझाव दिएका छन्।
न्यानो कपडाहरू ओढाउने, अब पालको व्यवस्था राम्रो हुनुपर्यो, अब खानपिनमा ध्यान दिनुपर्यो, अब पानी चाहिँ उमालेर खाने, अब खानपिनमा चाहिँ अब राहतको सामग्री आउँछ खानेकुराहरू, त्यसलाई पकाएर राम्रोसँग पकाएर खानुपर्यो।
स्थानीय सरकारहरूले राहत व्यवस्थापनलाई चुस्त पार्न त सकेनन् नै, स्थानीय स्रोत साधनको प्रयोग गरेर पीडितका लागि अस्थायी बसोबासको व्यवस्था गर्न सकिनेतर्फ पनि ध्यान दिएका छैनन्। यसतर्फ बेलैमा नसोच्ने हो भने भूकम्प पीडितमा झन जटिल प्रकारका स्वास्थ्य समस्या निम्तिने जोखिम छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
स्वास्थ्य मन्त्रालयले भूकम्प प्रभावित क्षेत्रमा झाडापखाला लगायत महामारीजन्य रोगको जोखिम रहेको जनाएको छ। सुरक्षित खानेपानी तथा शौचालयको अभाव, प्रदूषित खाना र मौसमको अवस्थाका कारण भूकम्प प्रभावित क्षेत्रमा महामारीजन्य रोगको जोखिम देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। प्रदेश तथा केन्द्रबाट खटाइएको चिकित्सकको टोलीले भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्य जोखिम रहेको जानकारी मन्त्रालयलाई दिएको छ।
राहतको र बाँकी अरू सामानमा केही अलिकति ढिलो भएको हुनाले र पहाडी क्षेत्र भएको हुनाले, विकट क्षेत्र भएको हुनाले अलिकति भने खानेपानीको पनि प्रचुर चाहिँ भन्नाले शुद्धता नभएको हुनाले र मौसम पनि चिसो भइरहेको हुनाले श्वास प्रश्वासजन्य रोगहरू, त्यसपछि भन्दा प्रदूषित भन्नाले खानाको कारणले हुने रोगहरू र प्रदूषित चाहिँ पानीको कारणले हुने रोगहरू चाहिँ फैलन सक्ने चाहिँ सम्भाव्यता भन्नाले देखाएका छन्। र त्यही अनुसार चाहिँ त्यसको लागि चाहिने चाहिँ जनशक्ति र औषधिहरू हामीले चाहिँ भने जिल्लालाई, नगर अस्पताललाई र प्रदेशलाई र त्यही अनुसार चाहिँ केन्द्रमा पनि तयारी हालतमा राखेका छौँ।
महामारीजन्य रोग फैलिन नदिन सचेतना कार्यक्रमको व्यवस्था गरिसकेको र जिल्ला तथा नगर अस्पतालहरूलाई सशक्तिकरण गरेर उपचारको व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। जाजरकोट र रुकुमका भूकम्प प्रभावित क्षेत्रको निरीक्षण गरेर फर्किएको संसदीय समितिले पीडित परिवारसम्म राहत नपुगेको भन्दै तत्काल र दीर्घकालीन काम थाल्न सरकारलाई सुझाव दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा नेतृत्वको सांसदहरूको टोलीले आज प्रधानमन्त्रीलाई भेटेर राहत वितरणको काम प्रभावकारी बनाउन निर्देशन दिएको हो। टोलीले प्रधानमन्त्री र सभामुखलाई प्रतिवेदन बुझाउँदै दुर्गममा तत्काल राहत पुर्याउन निर्देशन दिएको छ। समितिले राहत वितरणमा राजनीतिकरण नगर्न समेत सुझाएको छ।
मलाई भोट दिने यो हो, मेरो पार्टीको यो हो, मेरो झन्डा बोक्ने यो भन्ने भावनाको काम भयो भने साह्रै यो बेला अमानवीय कार्य हो त्यो, जसुकैले गरोस्। हुन त उहाँहरूलाई लाग्दो मैले तेरा लागि यत्रो ठुलो काम गरेँ, काहीँ ट्रकै एक ठाउँमा लगेको अर्को ठाउँमा लग्ने भन्ने फिल पनि हुँदो। त्यो एकदम अमानवीय कार्य गरेको हो, जसले गरेको हो भए पनि। मैले उप प्रधानमन्त्री रक्षा मन्त्रीसँग सोधेँ, एक ठाउँमा गएको सामान अर्को ठाउँ पुगेछ, भोलिपल्ट पठाउनु पर्यो भन्नुभयो। त्यहाँ केही अलिकता पक्षपात पनि भएको, काहीँ काहीँ त्यस्तो भएको पनि पाइएको छ।
समितिको टोलीले अस्थायी आवासको काम हिउँद अघि नै सक्न, मृतकका परिवारलाई छिटो आर्थिक सहयोग उपलब्ध गराउन र प्रभावित क्षेत्रमा नियमित स्वास्थ्य सेवा उपलब्ध गराउन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएको छ।
चिसो बढेको छ, तिहार पछाडि लगत्तै तुरुन्त यी पीडितहरूलाई सरकारले दिने नगद कति हो त्यो मृतकहरूलाई तुरुन्तै अहिले सरकारले घोषणा गर्नु पर्यो, आजै घोषणा गर्नु पर्यो, भोलि नै गर्नु पर्यो, आजसम्म पाएका छैनन्। अनि अस्थायी टहरा निर्माण गर्न परिचालन गर्नु पर्यो, सेना परिचालन गर्ने हो कि प्रहरी परिचालन गर्ने हो कि तीको लोकल कम्युनिटीलाई परिचालन गर्ने हो कि स्थानीय लेभललाई परिचालन गर्ने हो कि स्थानीय सरकारलाई परिचालन गर्ने हो कि प्रदेश सरकारलाई परिचालन गर्ने हो कि टहरा बनाएर राम्रो बस्ने व्यवस्था गर्नु पर्यो।
समितिले तीन तहका सरकारबीच समन्वय नहुँदा राहत वितरणमा समस्या देखिएको जनाएको छ। समितिले केन्द्रीकृत रूपमा दीर्घकालीन योजना बनाई पुनर्निर्माण गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ।
नेपाली काङ्ग्रेसले भूकम्प प्रभावित क्षेत्रमा मङ्सिर मसान्तभित्रै अस्थायी आवास निर्माण गरिसक्न सरकारलाई सुझाव दिएको छ। काङ्ग्रेस महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माको टोलीले भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी फर्केपछि आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो।
उद्धारको लगतिपछि राहतको चरणमा जुन सामग्रीहरू उपलब्ध हुनुपर्ने हो त्यो सन्दर्भमा चाहिँ केही कुराहरूको अपुग भएको छ। यसको व्यवस्थापन गर्ने सन्दर्भमा देखिएका जुन त्यहाँ कमजोरीहरू छन्, अपर्याप्तताहरू छन्, यसको सन्दर्भमा स्थानीय सरकारको नेतृत्वमा तर दलहरूको बिचको एउटा साझा संयन्त्र बनाएर गर्ने कुरा र केही सामग्रीहरू चाँडोभन्दा चाँडो पुर्याउने कुराको सन्दर्भमा ध्यान आकर्षण गराएका छौँ।
सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस् र प्रधानमन्त्रीज्यूले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जाग्नलाई जानका लागि अपिल गर्नुहोस् भनेका छौँ। र नेपाली काङ्ग्रेस पार्टीले 1000 घर हामी इमिडिएट अब बनाउने क्रममा लागिनेछ।
महामन्त्रीहरूले प्रभावित क्षेत्रका बालबालिकाका लागि स्थायी रूपमा सिकाई केन्द्र स्थापना गर्न अस्थायी आवास निर्माणको जिम्मा प्रदेश र स्थानीय सरकारलाई दिन सुझाव दिएका छन्। सरकारले जाजरकोट भूकम्प पीडितको बसोबासका लागि अस्थायी घर निर्माणको प्रक्रिया अगाडि बढाउने भएको छ। राहतमा पठाइएका त्रिपाल तथा कम्बलले मात्र यस वर्षको जाडो थेग्न नसक्ने भन्दै आवासको माग उठेपछि सरकारले अस्थायी घर निर्माणका लागि बोलपत्र आह्वान गर्ने तयारी गरेको हो। पीडितका लागि सरकारले जस्ता पाताको टहरा बनाइदिने अर्थमन्त्री प्रकाश शरण महतले जानकारी दिए।
पुनर्निर्माणमा खासमा सहयोगको आवश्यकता हुन सक्छ। त्यसको चाहिँ आँकडा आइसकेपछि अनि कति सहयोगको आवश्यकता छ, कति हामीले आफ्नै स्रोतबाट पूर्ति गर्न सक्छौँ, त्यसको आधारमा हामी गर्छौँ।
भूकम्प पीडितहरूलाई न्यानो कपडा पुर्याउने समेत सरकारको तयारी छ। जाजरकोट केन्द्र बनाएर गएको भूकम्पले 70 अर्बभन्दा बढीको क्षति पुगेको सरकारले प्रारम्भिक अनुमान गरेको छ। क्षतिको पूर्ण तथ्याङ्क आएपछि पुनर्निर्माणमा लाग्ने बताए। त्यसका लागि विदेशी दात्री निकाय समक्ष आह्वान गरिने उनको भनाइ छ।
सामान्य खाले टेन्टले त्यो चिसोलाई रोक्न सक्दैन। त्यसो हुनाले अब यो जस्ता पाताको प्रयोग गरेर अस्थायी बस्ने ठाउँ बनाउने र हरेक घरलाई त्यस्तो जस्ता पाता उपलब्ध चाँडोभन्दा चाँडो गराउने कुराहरू चाहिँ अहिले चाहिँ भएको छ। त्यसको लागि आवश्यक रकम सरकारले व्यवस्था गर्ने।
भूकम्पबाट जाजरकोट र रुकुममा 90% घर बस्नै नमिल्ने अवस्थामा रहेको अर्थमन्त्री महतले बताए।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सबै भूकम्प पीडितले राहत पाउन कसले के गर्नु पर्ला?
निश्चित खालका मापदण्ड बनाएर प्रभावितहरूलाई राहतहरू वितरण गर्दा चाहिँ सबैले पाउनुपर्ने हिसाबले चाहिँ राहतहरू पाउन सक्थ्यो।
स्थानीय तहले जिम्मेवारी जवाफदेहीका साथ एकद्वार प्रणाली अवलम्बन गराउनुपर्छ।
जसले पाए त्यसले राहत वितरण गर्नु भएन।
स्थानीय सरकार र स्थानीय प्रशासनले जिम्मा लिनु पर्यो।
एकद्वार प्रणालीबाट एकत्रित भएर वितरण गर्यो भने चाहिँ सम्बन्धित व्यक्तिहरूमा पुग्छ कि जस्तो लाग्छ राहत।
स्वच्छ छवि भएको युवाहरूको टिम बनाएर उनीहरूलाई जिम्मा दिएर यो डाटा साटा लिन जरुरी छैन। जो पीडित छ, जो एकदम धेरै पीडित छ, उसलाई चाहिँ सबभन्दा पहिले सर्भिस पाउनु पर्यो।
नेताहरूले पीडितकै घरमा गएर राहत वितरणहरू गर्नु पर्यो।
राहत एकद्वार प्रणालीदेखि वितरण गर्नु पर्यो।
जसको पहुँच छ उनीहरूले सेवा सुविधा पाएको देखिन्छ र जति पनि असली पीडितहरू छन् तिनीहरूलाई सही तरिकाले समान वितरण गर्नुपर्छ।
भूकम्प पीडित सबैलाई कुनै पक्षपात कुनै हिसाबले नभएर दुखी पीडित सबैले पाउनुपर्छ।
टिकटक बनाउनका निम्ति, भाइरल हुनका निम्ति, पछिको राजनीति साध्नका निम्ति भन्दा पनि व्यवहारिक दृष्टिकोणले जनतासँग पुर्याउने गरी जानुपर्ने हो।
त्यहाँ भएका जनप्रतिनिधिहरूलाई नै परिचालन गर्न सकियो भने अथवा उहाँ मार्फत चाहिँ तथ्याङ्क लिएर उहाँ मार्फत नै राहत वितरण चाहिँ गर्न सकियो भने सबैले राहत प्राप्त गर्न सक्छ।
राहत देखाउनका लागि भन्दा जनतालाई सहज हुने तरिकाले दिँदा उपयुक्त हुन्छ।
सम्पूर्ण नेपाली जनताहरूले आफ्नो स्तरबाट सहयोग गर्नु पर्यो।
सबभन्दा पहिला यातायातको उचित व्यवस्थापन गर्नुपर्छ र पीडितको ठाउँमा त्यो राहत सामग्री पुर्याउनु पर्छ समयमै।
भूकम्प पीडितलाई राहत पुर्याउन सरकारले चाहेको सहयोग गर्नु पर्यो।
जति सक्दो चाँडो चाहिँ एकद्वार प्रणाली भनिरहेको छ, उक्त राहतलाई छिटो वितरण गरोस्।
कतै पनि हिनामिना नगरेर अब जानुपर्ने राहत सबै सामग्रीहरू तथ्य भूकम्प पीडित लक्षित वर्ग सामु जानुपर्छ।
एकद्वार प्रणालीको नाममा सदरमुकाममा चाहिँ राहत थन्काउने काम भयो भने त्यो तलसम्म पुग्ने सम्भावना म एकदम कम देख्छु।
यातायात नभएको ठाउँमा पहुँच पुगेको छैन, सहज भएको छैन, त्यसका लागि चाहिँ नेपाली सेनाले प्रयोग गर्नु।
निष्पक्ष तरिकाले चाहिँ सबैलाई समेटेर चाहिँ भूकम्प पीडितहरूलाई सहयोग गर्न सकिन्छ।
वडामा गएर सबै वडाका मान्छेहरूलाई बटुलेर हैन सबै घर घरै गएर हामीले त्यसरी राहत दिन सक्यौँ भने त्यो सम्बन्धित मान्छेले राहत पाउँछन्।
मुलुकभर 54वटा विमानस्थल भए पनि सञ्चालन गर्न नसक्दा 22वटा बन्द अवस्थामा छन्। भएकै विमानस्थल राम्रोसँग सञ्चालन गर्न नसकिरहेको सरकारवाला मन्त्रालय भने यतिखेर नयाँ विमानस्थल थप्ने ध्यानमा छ। विराटनगर विमानस्थलबाट 39 किलोमिटर मात्र टाढा रहेको धरानमा नयाँ विमानस्थल निर्माणका लागि अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निर्देशन दिएका छन्। हचुवाका भरमा यसरी गरिने विमानस्थल निर्माणले हवाई क्षेत्रमा कस्तो प्रभाव पर्ला?
धरान उपमहानगर प्रमुख हर्क साम्पाङ राईले यही कार्तिक 22 गते विमानस्थल निर्माण गर्न आवश्यक पहल र सहजीकरण गर्न भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्राचार गरे। उनले सामाजिक सञ्जालमा मन्त्री किराँतीको नाम नै उल्लेख गरेर विमानस्थल निर्माण गरी छाड्ने प्रचारबाजी गरिरहे। त्यसपछि मन्त्री किराँतीले सामाजिक सञ्जाल मार्फत नै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई विमानस्थल निर्माण अध्ययन गर्न निर्देशन दिए।
राज्यले अध्ययन गर्दै त के फरक पर्यो त? अध्ययन गरेर औचित्य पुष्टि भयो भने त योजना पनि अगाडि बढाउँला। अध्ययन गर्नु नराम्रो कुरा होइन क्या। कहिलेसम्म मान्छेलाई भ्रममा पार्ने त? धरानको मान्छेलाई, जनतालाई दुधको दुध पानीको पानी भनिदिउँ।
मन्त्री किराँतीको निर्देशन लगत्तै प्राधिकरणले प्रबन्धक नलविक्रम थापाको संयोजकत्वमा 3 सदस्य अध्ययन समिति गठन गरिसकेको छ। धरानमा विमानस्थल बनाउन सम्भव होला नहोला समितिले अध्ययन गर्ला, तर सम्भाव्यता अध्ययन गर्न कम्तीमा पनि 8 करोड राज्यको खर्च हुने विज्ञको भनाइ छ। विमानस्थल बनाउन अध्ययन गर्ने जस्तो संवेदनशील विषयमा हचुवाको भरमा निर्णय गर्न नहुने विज्ञको तर्क छ। यसले नेपालको हवाई क्षेत्र पनि दिगो नहुने उनीहरूको भनाइ छ।
हामीले अहिले जतिवटा एयरपोर्टहरू देखिरहेछौँ केही बाहेक कुनै पनि रिटर्न भएका छन् त हाम्रो लगानी। अब यो त जनताको करबाट बन्ने कुरा हो, त्यही कारण यसमा चाहिँ अलिकति दृष्टिकोण पुर्याउनै पर्छ। सामाजिक सेवा भन्दैमा जहाँ पनि जिल्ला जिल्ला पछि नै एयरपोर्ट बनाउँदै जाने हो भने भोलि सिभिल एभिएसन सस्टेन हुन्छ कि हुन्न, यी कुराहरूलाई पनि हेका राख्नुपर्छ।
धरानमा पहिले पनि कुरा उठिराखेको हो है। मेरो विचारमा यसलाई टेक्निकल्ली चाहिँ नि जस्टिफाई गर्दैन, किनभनेदेखि एउटा ट्राफिक पनि छैन, एउटा नजिक धेरै नजिक अर्को एयरपोर्टहरू छँदैछ, त्यही एयरपोर्टहरूको सुधारहरू गर्नु पर्यो, धेरै काम छ। त्यो पैसाले त विराटनगर एयरपोर्ट, चन्द्रगिरी एयरपोर्टलाई अझ सुधार गर्यो भने हुन्छ नि।
त्यसो त धरानमा विमानस्थल बनाउने बहस 20 वर्ष अघिदेखि नै चलेको हो। घोपा क्याम्प आसपासका केही जग्गा निजी कम्पनी यति इन्कर्पोरेटेड नामक कम्पनीले खरिद गरिसकेको छ। तर 39 किलोमिटर दूरीमै सुविधा सम्पन्न विराटनगर विमानस्थल र त्यहाँसम्म पुग्न 8 लेनको सडक भएको अवस्थामा धरानलाई के विमानस्थल चाहिएकै हो त?
यो चाहिँ हल्ला गर्ने अनि दुई चार दिन स्टन्टबाजी गर्ने अनि छोड्ने कुरा चाहिँ राम्रो विषय हो जस्तो मलाई लाग्दैन। यसले खास निष्कर्षमा पनि पुर्याउँदैन।
पहिले चाहिँ अब आउँछ आउँछ भन्दै थियो, एयरपोर्ट आउँछ भनेर नक्साहरू सबै बन्दा गरिसक्नु भएको थियो। यहाँको जग्गाहरू पनि लोन दिनको लागि पनि बन्दा गरेको थियो। त्यहाँदेखि फेरि पछाडि चाहिँ अब आउँदैन, अब घरको नक्साहरू आउनु थाल्यो भनेर चाहिँ अब यत्रो ठुलो ठुलो घरहरू बनाइराख्नु भएको छ। अब
भौगोलिक हिसाबमा धरानको उत्तरी भाग पहाडी क्षेत्रमा पर्छ, सुगम भागमा घना बस्ती छ। यस्तो ठाउँमा विमानस्थल बनाउँदा जोखिमका साथसाथै आर्थिक पक्षलाई पनि हेरिनुपर्ने विज्ञको भनाइ छ।
जब बाटो थिएन, जब 40 नटिकल माइलको डिस्टेन्स थियो भने हिजो एयरपोर्ट बनाइएको थियो, तर आज बाटोको सुविधा छ। अब त्यो हेर्दाखेरि काठमाडौँबाट तपाईँको त्यहाँ चाहिँ ATR 72 लगाएर त्यो पेसेन्जर पाउने हो कि होइन, त्यो लगानी उठ्ने हो कि होइन, यी कुराहरूलाई हेका राखेर गर्नुपर्छ।
इकोनोमिकल अपरेसन हुनु पर्यो, सिभिल एभिएसनले अनावश्यक कस्ट जरुरतै छैन। ट्रान्सपोर्टेसनको हिसाबले कन्ट्रीको लागि पनि सामाजिक दायित्वको हिसाबले पनि ट्रान्सपोर्टेसन नै सुविधा नभएको भए बनाउनु पर्थ्यो।
त्यसो त अहिलेकै 12वटा विमानस्थल मापदण्ड विपरीत निर्माण भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। हवाई नीति 2077मा प्रस्तावित विमानस्थल पहाडी क्षेत्रमा निकट विमानस्थलबाट 20 नटिकल माइल र तराई तथा भित्री मधेसमा 40 नटिकल माइल दूरीमा हुनुपर्ने उल्लेख छ। तर धरान र विराटनगरको हवाई दूरी मात्र 16 नटिकल माइल छ। भएकै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न नसकिरहेकै अवस्थामा हवाई नीति विपरीत अर्को विमानस्थल थप्ने रहर मन्त्रीमा किन देखियो, चर्चाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पर्वतराज घिमिरे र विकास आचार्य, काठमाडौँ।
सरकारले सर्वोच्च अदालतको आदेशपछि रोकिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया फेरि अघि बढाउने भएको छ। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले नयाँ आधारशिलाबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाउने निर्णय गरेको हो। निर्माण सम्पन्न भइसकेका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्बाध रूपमा सञ्चालन गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला अर्को ठूलो क्षमताको विमानस्थल बनाउने तयारी सरकारले गरेको हो।
4 दशकदेखि चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय सरकारले 2071 सालमै गरेको थियो। तर विमानस्थल बनाउँदा वातावरणलाई गम्भीर असर पर्ने भन्दै सर्वोच्च अदालतले 2079 जेठमा सरकारको निर्णय नै खारेज गरिदियो। त्यस लगत्तै साउन 20 गते सरकारले हवाई पूर्वाधार विज्ञ वीरेन्द्रबहादुर देउजाको संयोजकत्वमा विज्ञ समूह बनाएको थियो। त्यही वर्षको असोज 2 मा समूहले प्रतिवेदन बुझायो। त्यसै प्रतिवेदनका आधारमा विमानस्थल निर्माण अघि बढाउने निर्णय सरकारले गरेको हो। अब वातावरणीय प्रभाव मूल्याङ्कन गराएर 4 किल्ला तोकेरै विमानस्थल बनाउने प्रक्रिया अघि बढाइने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
नेपालको 12 जिल्लामा पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ, त्यो बनाउनुपर्छ भन्ने हो। त्यो प्रतिवेदनलाई नेपाल सरकारले स्वामित्वकरण ग्रहण गरिसकेको छ। त्यही अनुसारको निर्णय पर्यटन मन्त्रालयलाई निर्देशन भएको छ र पर्यटन मन्त्रालय हुँदै त्यो निर्देशन प्राधिकरणमा आउँछ। र मैले अघि नै भने यसको पहिलो चरणको मुख्य काम भनेको विमानस्थल क्षेत्र परिभाषित गर्ने, निर्धारण गर्ने र प्रभाव मूल्याङ्कन, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने नै हो।
विमानस्थल निर्माणको स्रोत, लागत र मोडालिटीबारे भने सरकारले निर्णय गरेको छैन। केही वर्ष अघि सरकारले नै गरेको अध्ययनले एउटा टर्मिनल भवन र एउटा रनवेको निर्माण गर्न 1 खर्ब 19 अर्ब लाग्ने देखाएको थियो। अब विमानस्थल बनाउन पुनः अध्ययन गर्नुपर्ने भएकाले लागत समेत बढ्ने अनुमान छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित भैरवा र पोखरा गरी 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्। तर विज्ञ निजगढ विमानस्थल पूर्ण क्षमताको हुने भन्दै त्यसको विकल्प नभएको बताउँछन्।
निजगढ विमानस्थलको अर्को विकल्प छैन, यो अनिवार्यता हो। त्यो हुँदाहुँदै पनि चुनौती छन्, खास गरी तीनवटा चुनौती छन्। पहिलो चाहिँ आम मानिसमा रहेका यी भ्रमका कुराहरू, चाहे ती दुईटा एयरपोर्ट पछि अर्को किन चाहियो भन्ने होस्, चाहे वातावरणको होस्, वातावरणका पनि जुन हल्ला खल्ला छ, अत्यन्तै दुर्भाग्यपूर्ण किसिमको एउटा भाष्य बनाइएको छ वातावरणको, पहिला त्यसलाई चिर्ने।
समूहको प्रतिवेदन अनुसार पहिलो चरणमा 1900 हेक्टर र दोस्रो चरणमा गरी जम्मा 3845 हेक्टरमा विमानस्थल बनाउन सकिनेछ। यसअघि 8000 हेक्टरमा विमानस्थल बनाउने भनिएको थियो। सर्वोच्चको आदेशले 2079 जेठमा गरेको निर्णयले यसअघि सरकारले गरेका सबै काम शून्यमा झरेकाले अब नयाँ सिराबाट नै सुरु गर्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, न्यायाधीश नियुक्तिमा किन ढिलाइ भएको होला? ए भागबण्डा नमिलेर, बी प्रक्रियागत ढिलाइ र सी उपयुक्त पात्र नभेटेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए भागबण्डा नमिलेरमा 82%, बी प्रक्रियागत ढिलाइमा 5% र सी उपयुक्त पात्र नभेटेरमा 13% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भएकै विमानस्थल सञ्चालन हुन नसकेका बेला नयाँ थप्न खोज्नुलाई के भन्ने? ए भोटको राजनीति, बी दबावको प्रभाव र सी आवश्यक देखेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space EBYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि पुनः स्वागत छ।
प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपाली हिन्दूहरूको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चक आज सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज काग तिहार मनाइएको छ। सनातन हिन्दू समाजमा यमराजको दूत वा सन्देशवाहक पक्षीको रूपमा कागको पूजा गरिन्छ। आजको दिन कागको पूजा गरी मिठो खानेकुरा खुवाएमा कागले यमराज समक्ष राम्रो सन्देश लगिदिन्छ भन्ने शास्त्रीय मान्यता पनि छ। कार्तिक त्रयोदशी तिथि परेकाले आज बेलुकी यमदीप दान सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तिथिका कारण आज पनि धनतेरस पर्व मनाइएको छ। यसैगरी धनवन्तरी जयन्ती पनि आज मनाइएको छ। भोलि बिहान कुकुर तिहार र साँझ लक्ष्मी पूजा मनाउनु पर्ने पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भाइटीका 29 गते बुधबार परेको छ। यो दिन बिहान 10 बजे र 51 मिनेटमा टीकाको उत्तम साइत रहेको समितिले जनाएको छ। नेवार समुदायले यस दिन किजा पूजा मनाउँछन्। यसैबीच गाउँ तथा सहरमा तिहारको झिलिमिली छाएको छ। तिहारका बेला भक्तपुरका प्रजापति अर्थात् कुमाले समुदायलाई माटोको पाला बनाउन भ्याइ नभ्याइ छ। लक्ष्मी पूजाका दिन माटोको पालामा बत्ती बाले धनधान्यकी देवी लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक मान्यता छ।
भक्तपुर तालाको टोलका गणेश कुमार प्रजापतिलाई यतिखेर माटोको पाला बनाउन भ्याइ नभ्याइ छ। तिहारको लक्ष्मी पूजामा बालिने पाला बनाउन उनको 6 जनाको परिवारै खटिएको छ। मुछिएको माटोको ढिक्कालाई चक्रमा राखिन्छ र त्यसलाई घुमाउँदै हातको सहायताले निश्चित आकारमा ढालिन्छ। एकजनाले दिनभरमा 2000 भन्दा बढी पाला बनाउँछन्। त्यसलाई घाममा सुकाउने र बिक्री गर्न गणेशको परिवार व्यस्त छ।
हामी यो दसैँ सकिन साथै यो पालो बनाउन व्यस्त हुन्छ हामी।
पुरै परिवार नै व्यस्त होला।
हजुर, पुरै परिवार नै सबै नै हामी यसैमा लागिरहेछ। म यसको दिनको 2000 धेरै बनायो भने 2000 नभए 1500सम्म बनाउँछु म।
भक्तपुरको तालाको मात्र नभई सुजमरी, थिमीको नगदेश, बोडे, चपाचो लगायतका स्थानका 1000 भन्दा बढी प्रजापति समुदायको मुख्य पेसा नै माटोको पाला लगायतका भाँडाकुँडा बनाउने हो। तर जग्गा खण्डीकरणका कारण उनीहरूले पहिला निशुल्क पाउने माटो अहिले पाउनै मुस्किल छ, जसले गर्दा उनीहरूलाई माटो प्रति किलो 8 रुपियाँदेखि 15 रुपियाँमा किन्नुपर्ने बाध्यता छ। यसरी बनाइएको पाला काँचो दर्जनको 30 रुपियाँ र पाकेको 40 रुपियाँले बिक्री वितरण गर्ने गरिन्छ। तिहारमा एक परिवारले 2 देखि 3 लाख रुपियाँसम्मको पाला बिक्री गर्ने गरेका छन्। भक्तपुरको पाला लिन उपत्यका बाहिरबाट समेत व्यापारीहरू आउने गरेका छन्। एकातिर माटोको अभाव, अर्कोतिर युवाहरू पेसाबाट विमुख हुँदै गएकोमा प्रजापतिहरू चिन्तित छन्।
समस्या त अब त्यही माटोकै हो। माटो नपाएपछि त कामै बन्द हुन्छ। अब माटो चाहिँ अलिक निर्धक्कसँग पाउनु पायो भने अलि ढुक्क हुन्थ्यो। बढी त काठमाडौँ भ्यालीभित्रै नै हो बढी जाने, अनि अरू ठाउँमा पनि जान्छ।
लक्ष्मी पूजाका दिन माटोको पालामा दियो बत्ती बाले धनधान्यकी देवी लक्ष्मीको वास हुने विश्वास छ। यसले परम्परा जोगाउन पनि सहयोग गरिरहेको उपभोक्ताहरू बताउँछन्।
चलिआएको होइन। अब त्यो चोखो पालामा दियो भने अब हामी जति मन चोखो हुन्छ त्यति नै भगवान्को नजिक पुगिन्छ नि त भनिन्छ नि त, पहिलादेखि भन्दै आएको होइन। अब पहिला आफ्नो भित्री मनदेखि आफू प्युरिफाई भयो भने पो त भगवान्को अगाडि हामी चोखो मनले प्रे गऱ्यो भने, पूजा गऱ्यो भने भगवान्ले पनि अब चोखै हामीलाई दिनुहुन्छ भनेर सकेसम्म हामी चोखो सामग्री चोखो मनले पूजा गर्छौँ।
माटोको दियो र मटकल्लाको लागि हाम्रो चलन चल्ती अनुसार चाहिँ हिन्दू परम्परा अनुसार चाहिँ नि दीपावलीमा चाहिँ माटोको पालामा चाहिँ नि बत्ती बाल्यो भने लक्ष्मीले बास गर्छन् भन्ने किम्बदन्ती छ हाम्रो। त्यही अनुसार चाहिँ हामी सपिङ गर्न भनेर भक्तपुरमा आएको छौँ।
प्रजापतिहरूले पाला मात्र नभई खुत्रुके, गमला, सुराई, कलिन्चा लगायतका माटोका भाँडा पनि बनाउने गरेका छन्। प्रजापति समुदायमा हातको कला मात्र नभई संस्कृति परम्परासँग पनि प्रगाढ सम्बन्ध छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
बाँसुरी बाजा कसलाई मन पर्दैन होला र? आधुनिकतासँगै बाँसुरी बाजा सङ्कटमा पर्न थालेपछि भक्तपुरको मध्यपुरमा बाँसुरीको प्रतियोगिता नै गरिएको छ। सुन्दै आनन्द आउने बाँसुरी बाजाको संरक्षण गर्ने उद्देश्यले मध्यपुरको नगदेशमा नृत्यनाथ बाँसुरी खलले बाँसुरी बाजा प्रतियोगिता गरेको हो। प्रतियोगितामा मध्यपुर, नगदेश, बोडे, बालकुमारी, लोकन्थली लगायतका बाजा समूह सहभागी थिए। प्रतियोगितामा उत्कृष्ट लोकन्थली बाजा समूहलाई 50,000 रुपियाँ पुरस्कार प्रदान गरियो। अब शनिबारको स्वास्थ्य सल्लाह। पेट तथा पाचन सम्बन्धी समस्या जो कोहीलाई हुन सक्छ। कतिलाई छिटो निको हुन्छ भने कतिलाई लामो समयसम्म पनि दुःख दिने गरेको छ। पाचन सम्बन्धी समस्या कसरी हुन्छ र यसबाट कसरी बच्न सकिन्छ भनेर पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर सन्दीप राज कुँवरसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्।
पेटमा समस्याहरू धेरै कारणले देखिन्छ। तत्काल समस्याहरू चाहिँ युजली चाहिँ हाम्रो कस्तो हुन्छ, खाने ले नै हुन्छ कि खाना नै। जस्तै तपाईँ काहीँ बाहिर जानुभयो, तपाईँले काहीँ अब रेस्टुरेन्टमा खानुभयो, फोहोर खानेकुरा पर्यो, त्यसले गर्दाखेरि तत्काल तपाईँलाई पेटको समस्या, पेट फुल्ने, घुस्ने, दिशाहरू लाग्ने, डाइरिया हुने, ज्वरो आउने, पेटको इन्फेक्सन या सङ्क्रमण भएर हुन्छ। त्यो चाहिँ तत्कालको। लामो समयदेखि हुने समस्याहरू चाहिँ पेटमा चाहिँ धेरै प्रकारको कारणहरूले हुन्छ, जसमध्ये चाहिँ एउटा हाम्रो एउटा ग्यास्ट्रिक भन्ने एउटा कीटाणु हुन्छ, एच पाइलोरी भन्ने। त्यो एच पाइलोरी भन्ने कीटाणुको सङ्क्रमण, त्यो कीटाणुको सङ्क्रमणले गर्दाखेरि चाहिँ पेटमा ग्यास्ट्रिक भनेको पेट पोल्ने, दुख्ने, घुस्ने, ग्यास्ट्रिक अल्सर बनाउने, घाउ बनाउने, ब्लिडिङ, रक्तस्राव भन्छ, त्यसबाट चाहिँ रगतहरू पनि निस्किएर दिशा कालो जाने खालको समस्याहरू र कुनै कुनै फर्म अफ क्यान्सर पनि बनाउने एउटा कीटाणु हो एच पाइलोरी। त्यो पनि हाम्रो यो दीर्घकालीन रूपमा चाहिँ एउटा एच पाइलोरीको समस्याले गर्दाखेरि चाहिँ त्यो चाहिँ देखिया छ पेटको समस्याहरू।
पेटको कारणले चाहिँ हाम्रो शरीरको अरू अङ्गहरूलाई पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पारेको हुन्छ कि हुँदैन?
हामीले जुन खानेकुरा खाएको छौँ त्यो खानेकुराहरू चाहिँ त्यहीबाट त्यो लिने त हो, आन्द्राले सबै सोच्ने हो त्यो खानेकुराहरू, र त्यो विभिन्न हाम्रो अङ्गको हरेक एनर्जी हो कि एनर्जी ऊर्जा जुन चाहिँ हरेक हरेक हाम्रो सेल्सहरूमासम्म पुग्छ, सबै कोशिकाहरूमा पुग्ने चाहिँ ठाउँ चाहिँ यो हाम्रो पाचन प्रणालीबाटै हो, पेटबाटै हो। हरेक ठाउँ ठाउँमा पुग्ने भएको भएर यसले चाहिँ बिगार गर्नेलाई चाहिँ सबै कुरा ठाउँमा बिगार गर्न सक्छ यदि राम्रो हामीले खाना खाएनौँ भने, अथवा भनौँ न खानामा अलिकति राम्रो मिलेन भने चाहिँ।
धेरै अवस्थामा चाहिँ मानिसहरूलाई चाहिँ यो पेटको समस्या भइरहेको हुन्छ, तर कतिपय अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ सामान्य हो, मलाई यस्तो समस्या देखिरहन्छ भनेर चिकित्सककोमा जाँदैनन्। त्यो नजानु चाहिँ कतिको घातक हुनसक्छ दीर्घकालमा गएर?
म चाहिँ के भन्छु भने हजुर, 45 वर्ष माथिको उमेरमा पेटको समस्या छ भने डाक्टरको परामर्श लिनै पर्छ, त्यसमा त डाउटै छैन, तपाईँ सिधै गएर डाक्टरको गर्नुपर्छ। किनभने 45 वर्ष माथिको उमेरमा क्यान्सर हुने उमेर आयो कि अब त्यसमा हामीले छोड्न केही पनि हुँदैन। तर 45 वर्षको तलको उमेरमा कसलाई चाहिँ डाक्टर देखाउने, जसको चाहिँ एनिमिया रगतको कमी छ, जसलाई चाहिँ खाना एनोरेक्सिया भनेको खाना रुचि अब कम हुँदै गयो होइन, कसैलाई खाना मनै लागिरहेको छैन, कसैको त तौल जसरी नर्मल चाहिँ खाना खाइरहेछ तर तौल चाहिँ घटेर गइरहेछ, कसै कसैको दिशा कालो हुन्छ, दिशा खाने बेला अड्किन्छ, खानेकुरा अड्किन्छ होइन, जन्डिस देखिन्छ, आँखा पहेँलो हुन्छ, यस्तो कुराहरू जुन चाहिँ 45 वर्षभन्दा कमको उमेरमा देखियो भने चाहिँ पेसेन्ट्सहरूले चाहिँ डाक्टरको परामर्श लिनुपर्छ।
अर्थ र विकास।
पर्यटकीय स्थल नगरकोटको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 3 दिने नगरकोट महोत्सव आयोजना गरिएको छ। 8 वर्षअघि निर्माण थालिएको भक्तपुर नगरकोट सडकमा ढिलाइ हुँदा पर्यटकीय स्थलमा समेत गम्भीर प्रभाव परेपछि महोत्सव गरिएको आयोजकले जनाएका छन्। नगरकोट नालदुम पर्यटन विकास समितिको आयोजना र चाँगुनारायण शङ्खरापुर बनेपा तथा मण्डन देउपुर नगरपालिकाको सहयोगमा महोत्सव गरिएको हो। महोत्सवमा तामाङ तथा नेवार समुदायका रैथाने खानाका परिकार, नगरकोटका सानादेखि ठूला होटलका स्टल, तामाङ समुदायको सांस्कृतिक झाँकी लगायतका 30वटा स्टल राखिएका थिए। महोत्सव नगरकोटको पर्यटन प्रवर्धनमा सहयोगी भएको आयोजकको भनाइ छ।
यो सडक महोत्सव एउटा नगरकोटको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने र दिगो पर्यटन विकासको माध्यमबाट समृद्ध नगरकोट निर्माणमा सहयोग पुग्छ कि भन्ने आशाले र हामीले नगरकोट भ्रमण वर्ष 2082 अवधारणा अगाडि सारेका छौँ, जसले नगरकोटको पर्यटनमा ठोस योगदान पुग्छ।
हुन त पहिला कोरोनाले गर्दा धेरै गाह्रो भएको थियो, तर अहिले कोरोना सिद्धिसक्यो, अहिले धेरै राम्रो आन्तरिक बाटो धेरै बढेको छ, अहिले राम्रो छ। अहिले पहिला बाटोले गर्दाखेरि अलिक कम थियो, अहिले सबै बाटो पिच भएको हुनाले अहिले सब धेरै राम्रो चाहिँ आन्तरिक बाटो टुरिस्टहरू यसमा एकदम खची भरिभराउ आइरहेको छ, अहिले राम्रो भइरहेको छ अहिले।
महोत्सवका सहभागी कलाकारहरूको विभिन्न प्रस्तुति तथा बतासे डाँडाको चङ्गाचेटमा रमाएका थिए।
तिहारको माहौल पनि छ, हाम्रो नेपालीहरूको चाडपर्व, त्यसको दाँजोमा अहिले हामीले हेर्दाखेरि चाहिँ राम्रै उल्लेखनीय चाहिँ सहभागिता चाहिँ देखिन्छ।
3 दिनसम्म चलेको महोत्सव 20,000 भन्दा बढीले अवलोकन गरेको आयोजकले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गरेको आक्रमणका कारण गाजाका अस्पतालमा सेवा प्रभावित भएका छन्। गाजाको अल शिफा, अल कुड्स र अल रान्टिसी अस्पताल तथा वरपरका क्षेत्रमा इजरायली आक्रमण भएको हो। इजरायली आक्रमणपछि गाजा स्थित सबैभन्दा ठूलो अस्पताल अल शिफाले आइसीयु तथा बालरोग विभागका सेवा स्थगन गरेको छ भने अक्सिजन मेसिनले काम गर्न छाडेका छन्। अस्पतालमा 400 बिरामीको उपचार भइरहेको छ। आन्तरिक रूपमा विस्थापित 20,000 मानिसले समेत अस्पताल परिसरमा आश्रय लिइरहेका छन्। यस्तै अस्पताललाई चारैतिरबाट इजरायली सेनाले घेराबन्दी गरेको छ भने कसैलाई पनि आवत जावत गर्न नदिएको अस्पतालका अधिकारीहरूले जनाएका छन्, जसका कारण खाना, पानी र विद्युत अभाव समेत बेहोर्नु परेको स्वास्थ्यकर्मीहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय संस्था डाक्टर्स विदाउट बोर्डर्सले अल शिफा अस्पतालमा कार्यरत आफ्ना सहकर्मीहरूसँग सम्पर्क विच्छेद भएको जनाएको छ। अन्तर्राष्ट्रिय रेड क्रसले पनि गाजाको स्वास्थ्य प्रणालीले अब नफर्कने बिन्दु पार गरेको जनाएको छ। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सेनाको हमलामा अहिलेसम्म 11,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु हुनुका साथै 27,000 भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले हमासका 11वटा सैन्य केन्द्र आफ्नो नियन्त्रणमा रहेको र हमासका सुरुङ ध्वस्त बनाएको दावी गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हङकङमा हुने टी–ट्वेन्टी सिरिज खेल्न जाने नेपाली महिला क्रिकेट टिमको आज विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मूलपानीमा टिमको विदाई गरेको हो। नेपालले यही कार्तिक 29 गतेबाट हङकङमा 4 देश सम्मिलित सिरिज खेल्दैछ। सिरिजको उपाधि जित्ने लक्ष्य राखेको नेपाली टिममा 3 नयाँ खेलाडी छन्। प्रशिक्षक मनोज कटुवालले नेपाली टिमका नियमित खेलाडी अप्सरी बेगम, शबनम राई र कविता जोशीको ठाउँमा सोनु पाखरिन, सोमु विष्ट र कञ्चन श्रेष्ठलाई राखेका छन्। नयाँ खेलाडीमा पनि राम्रो क्षमता रहेको प्रशिक्षक कटुवालले बताए। इन्दु वर्माको कप्तानीमा पहिलो पटक सिरिज खेल्न लागिरहेको नेपाली टिमले सिरिजमा तान्जानिया, जापान र आयोजक टोलीको सामना गर्नेछ। नेपालले पहिलो खेलमा तान्जानियासँग कार्तिक 29 गते, दोस्रो खेलमा हङकङसँग 30 गते र मङ्सिर 2 गते जापानसँग खेल्नेछ। सिरिजको फाइनल र तेस्रो स्थानको खेल मङ्सिर 3 गते हुनेछ। टिम भोलि दिउँसो हङकङ प्रस्थान गर्नेछ। सन् 2012मा कुवेत विरुद्धको टी–ट्वेन्टी सिरिजमा डेब्यू गरेकी इन्दु वर्मा नेपाली राष्ट्रिय क्रिकेट टिमकी मध्यक्रमकी ब्याटर हुन्। ब्याटिङ लाइनअपमा तेस्रो वा चौथो नम्बरमा देखिने इन्दुलाई खेल फिनिस गर्ने जिम्मेवारी रहन्छ। अहिले उनको नयाँ जिम्मेवारी थपिएको छ, राष्ट्रिय टिमको कप्तानी। नेपाल क्रिकेट संघ क्यानले 2 दिन अघि मात्र कप्तानमा नियुक्त गर्दा उनका लागि यो नौलो भने थिएन, लामो प्रतीक्षाको अपेक्षित फल थियो। इन्दुलाई अब नेपाली राष्ट्रिय टिमलाई नयाँ ढङ्गले नेतृत्व गर्नुपर्ने जिम्मेवारी छ।
गत बिहिबार कप्तानको जिम्मेवारी पाएकी इन्दुले नेपाली क्रिकेटमा दशक बिताइसकेकी छन्। दायाँ हाते मिडियम फास्ट बलिङ समेत गर्न सक्ने इन्दु नेपाली टिमले नै टी–ट्वेन्टी आईमा डेब्यू गर्दाकी सदस्य थिइन्। 4 वर्ष अघि नेपालले चीनसँग पहिलो टी–ट्वेन्टी आई खेल्दा इन्दुले पनि डेब्यू गरिन्। शुक्रबार त्रिवी मैदानमा हङकङ सिरिजका लागि घरेलु मैदानमा अन्तिम दिनको अभ्यास गर्दा इन्दुले कप्तानका रूपमा पहिलो अभ्यास गरिन्। क्यानले भविष्य हेरेरै कप्तान परिवर्तन गरेको प्रशिक्षक मनोज कटुवाल बताउँछन्।
भोलिको दिनमा राम्रो पर्फर्मेन्स हुन्छ जस्तो लाग्छ र क्यान एकदम सिरियस पनि छ यो कुरामा। त्यही भएर पनि अलिकति क्याप्टेन्सहरू अब उनीहरूले यो फ्युचर हेरेर क्याप्टेन चेन्ज गरेको छैन। यो कुरामा त दुई मत छैन होइन। अब केही महिनाभित्र चाहिँ ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्छ महिला क्रिकेट पनि। होइन, एकदम लिडरसिप स्किल छ। मैले पनि अब उसलाई हेरिरहेको छु होइन, 7-8 दिनदेखि भयो। उसको अब अरूप्रति केयरिङहरू, खेलाडीप्रति केयरिङ गर्ने, लभिङ केयरिङ सबै उसँग छ र गलत गरेकोलाई गलत गर्ने भन्ने खालको छ। ऊ एकदम राम्रो क्याप्टेन्सीमा राम्रो।
यसअघि उपकप्तान रहेकी इन्दु यो क्षण आउनेमा विश्वस्त थिइन्, तर थपिएको जिम्मेवारीले आफूमा परिवर्तन आएको अनुभव उनको छ। नेपालले रुबिना छेत्रीको कप्तानीमा केही सिरिज जिते पनि ठूला उपाधि भने हात पारेको थिएन। सीता राणा मगर र रुबिनाको लिगेसीबाट चलिरहेको नेपाली क्रिकेटलाई अब नयाँ तरिकाले अगाडि बढाउन भने इन्दुका लागि चुनौती हुनेछ।
एउटा क्याप्टेनसिप पाइसकेपछि एउटा न्यू रेस्पोन्सिबिलिटी आएको छ होइन। जसरी अब पहिला एउटा एज अ प्लेयर खेलिन्थ्यो भने अहिले एउटा लिडर भएर अगाडि बढेको छु। अब धेरै कुराहरू आफ्नो हातमा हुन्छ होइन। च्यालेन्जेसहरू अब बिस्तारै आउँदैछ, किन भन्दाखेरि अब कति वर्ष भइसक्यो होइन, एउटा ट्रफी राम्रोसँग आउन पाएको छैन। जस मलाई चाहिँ प्रुभ गर्नु छ कि लाइक मेरो क्याप्टेनसिपमा चाहिँ एउटा गुड रिजल्ट, एउटा गुड इन्भाइरोमेन्ट चाहिँ ल्याउँछु।
त्यसो त इन्दु महिला क्रिकेट टिमकी पाँचौं कप्तान हुन्।
उनी कप्तान बनेसँगै बिन्दु रावलले उपकप्तानको जिम्मेवारी पाएकी छन्। हङकङ सिरिजका लागि समय छोटो भए पनि सिरिज जित्न टिम तयार रहेको बिन्दुको भनाइ छ।
छोटो टाइम भए पनि हामीले चाहिँ 100मा 100% नै दिएर चाहिँ एकदम राम्रो चाहिँ हामीले प्रिपेयर गरिरहेछौँ होइन। क्यानको डिसिजनमा चाहिँ अहिले अझ मोर रेस्पोन्सिबिलिटी भनौँ न, अझ चाहिँ आफूमाथि चाहिँ रेस्पोन्सिबिलिटी थपिएको जस्तो चाहिँ महसुस भएको छ। आफैमाथि चाहिँ ठुलो दायित्व आए जस्तो फिल भइरहेछ होइन। जति पनि गरिरहेको थिएँ अझै म बढी मेहनत गर्नुपर्छ भन्ने चाहिँ लागिरहेछ।
सिरिजका लागि नेपाली टोलीमा केही नियमित खेलाडी फेरिँदा युवा र नयाँले अवसर पाएका छन्। पुरुष क्रिकेट टोलीले लगातार सफलता दिलाउँदा आफूले पनि राम्रो प्रदर्शन गर्नुपर्ने जिम्मेवारी महिला टोलीलाई छ। नेपालले अब कार्तिक 29 गते तान्जानिया, 30 गते हङकङ र मङ्सिर 2 गते जापानसँग खेल्नेछ। फाइनल खेल मङ्सिर 3 मा हुनेछ। आगामी वर्षमा ठूलो उपाधि जित्ने लक्ष्य राखेको टिमले यो सिरिजबाटै जितको आधार तयार गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
पाकिस्तान आधिकारिक रूपमा आइसिसी क्रिकेट विश्वकपबाट बाहिरिएको छ। कोलकाता स्थित इडेन गार्डन्समा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 337 रन बनाएको थियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।